हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र आज हामीले प्र्याक्टिकल गर्छौँ र ल्याब पनि गर्छौँ, सरी थ्योरी पनि गर्छौँ। तर के को रिलेटेड त एसाइनमेन्ट अपरेटर। र एसाइनमेन्ट अपरेटरको बारेमा मैले योभन्दा अगाडि छुट्टै भिडियो बनाइसकेको छु, त्यो चाहिँ हेर्न नबिर्सनु होला, जसमा मैले equals to, plus equals to, minus equals to, multiply equals to र डिभाइड इक्वल्स टु चाहिँ आरामले भ्याइदिएको छु। र मैले किन हिजो मोडुलो अपरेटर सकाइनँ भन्दाखेरि तपाईहरुलाई एउटै भिडियोमा सबै कुरा बुझ्न गाह्रो हुनसक्छ। त्यसकारण मैले के गरेँ त एउटा मोडुलो अपरेटरको लागि थोरै छुट्याएर राखेँ, जस कारण तपाईहरुले के होस् त बुझ्न एकदम सजिलो होस् भनेर है। र मोडुलो अपरेटर बुझ्नुभन्दा अगाडि दुईटा भिडियो हेर्न चाहिँ कम्पलसरी छ है। भन्नु खोजेको मेरो दुईटा भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा भनेको एसाइनमेन्ट अपरेटरको, अर्को भनेको मैले मोडुलस अपरेटरको लागि छुट्टै भिडियो बनाएको छ। त्यो हेऱ्यो भनेदेखि तपाईँलाई धेरै आइडिया हुन्छ यो मोडुलस भनेको के हो, यो किन युज गरिन्छ र मोडुलस युज गर्नुको खास रिजन के हो, यो मोडुलस युज गर्दाखेरि वा नगर्दाखेरि के के फरक हुनसक्छ, सबै कुरा भनेका छौँ। र यति भन्दै हामी के गर्छौँ त मोडुलसतिर लाग्नेछौँ है। कन्डिसनल अपरेटर पनि हामीले सकाउनेछौँ नेक्स्ट टपिकमा। त्यसपछि हामी स्पेसल अपरेटर पढ्नेछौँ। स्पेसल अपरेटरमा साइज अफ, एम्बरसेन्ट र स्टार पढ्नेछौँ। त्यो मैले चाहिँ यो साइज अफ र एम्बरसेन्ट र स्टार अहिले नपढाउनुको कारण तपाईँहरूलाई अहिले बुझ्न गाह्रो हुन्छ, किन भन्दाखेरि बेसिक फाउन्डेसनहरू धेरै अझ बुझाउन बाँकी नै छ है। र स्टार भन्ने यो पोइन्टर धेरै पछि बुझाउनेछु, तर सायद हामी नेक्स्ट टपिकमा साइज अफ र एम्बरसेन्टको बारेमा राम्ररी डिटेलमा कुरा गर्नेछौँ। र यो बाहेक अब हाम्रो अपरेटर बाँकी रहेको टपिक भनेको यो हाम्रो बिटवाइज हो। तपाईँहरूलाई नचाहिन सक्छ, यदि तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भनेदेखि बिटवाइजको पनि म एउटा छुट्टै भिडियो बनाउनेछु। र मैले यो लजिकल अपरेटर चाहिँ कन्ट्रोल स्टेटमेन्ट पढाउनु बेला त्यति बेला चाहिँ पढाउँछु भनेर राखेको छु, किनभनेदेखि त्यहाँनिर चाहिँ एकदम राम्ररी के अरे त्यहाँनिर चाहिँ यो कन्ट्रोल स्टेटमेन्टको बारेमा चाहिँ तपाईँहरूले जसरी बुझ्नुहुन्छ नि, यहाँ चाहिँ तपाईँले बुझ्न गाह्रो हुनसक्छ। त्यसकारण मैले के गरेँ त if else पढाउने बेला, if else भयो, लुपहरू, वाइल लुपहरू सबै पढाउने बेला के गर्छु त म लजिकल अपरेटर पढाउने छु। तर आजको हाम्रो मेन टार्गेट भनेको के हो त मोडुलस अपरेटर चाहिँ सकाउनु भनेको आज हामीले सोचेछौँ। ल मोडुलसले हामीले के दिन्छ त यति कुरा बुझौँ है। एसाइनमेन्ट अपरेटर भनेको के बुझौँ? एसाइनमेन्ट अपरेटर भनेको कुनै पनि हाम्रो जति पनि अपरेसन हुन्छ नि एउटा स्टेटमेन्टमा, plus minus negative positive, plus minus भन्नाले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, पावरका कुरा आउँछ, धेरै कुराहरू आउँछन्। त्यो सबै अपरेसन भइसकेपछि के गर्नु हो त राइट ह्यान्ड साइडतिर भएको कुरा लेफ्ट ह्यान्डमा दिनु हो क्या। मैले भन्न खोजेको जस्तै एक्स इक्वल्स टु वाइमा राइट ह्यान्ड साइड भनेको वाइ हो, जस्तै यतातिर y plus z plus 4 divide by 3 जति पनि हुनसक्छ हो। एसाइनमेन्टमा के गरिन्छ भन्दाखेरि यतापट्टि भएको सबै कुरा सबै अपरेसन भइसकेपछि राइट ह्यान्ड साइडतिर भ्यालु असाइन गर्नेलाई हामीले के भन्छौँ त जेनरली एसाइनमेन्ट अपरेटर भन्छौँ है। ल त्यसका यहाँनिर पाँचवटै टाइप हामीले पढाएको थियौँ, एउटा मोडुलस थियो। र अब मोडुलसमा हाम्रो के असाइन हुन्छ भन्दाखेरि यिनीहरूमा त सबै क्यालकुलेसन भएर भ्यालु असाइन भइरहेको थियो, तर हाम्रो यसमा के हुन्छ भन्दाखेरि मोडुलसमा हाम्रो रिमाइन्डर चाहिँ भइरहेको हुन्छ है। कति हालिदिउँ सीको भ्यालु अलिक ठुल्ठुलै राखौँ ल। ल मैले कति सीको भ्यालु यसो गरौँ न त 27 राखिदिन्छु है म। ल 27 27 भयो होइन। ल अब हामी के गर्छौँ त के अरे सब्ट्र्याक्सन, एडिसन, मल्टिप्लिकेसन र डिभिजन त तपाईँले सिक्नुभयो। अब बाँकी भनेको हाम्रो के हो त मोडुलस है। ए भन्दा नि एउटा मोडुलसै बनाइदिउँ है, सजिलो होस् बुझ्नको लागि। ल इन्टिजर बनाएँ मैले, फ्लोट चाहिँ बनाएको छैन है मैले। ल भयो होइन। र मोडको भ्यालु म कति राख्छु भन्दाखेरि एकछिन पखाउँ है, मोडको भ्यालु पनि डिफाइन गर्नुपर्छ है यसमा चाहिँ। मैले कति राखिदिउँ भन्दाखेरि ल 30 राखेँ है मैले, हो 30 राखौँ। अब हेरौँ मोड भनेको के हो त जेनरली, एकछिन है, पहिले प्रिन्ट गरौँ है सबैको भ्यालुहरू, सबैको भ्यालु भन्दा नि मोड प्रिन्ट गरौँ है। प्रिन्ट एफ सुरुमा ल हामीले के गर्छौँ त Mod, sorry, remainder is REMAIN remainder or modulo is कति हो त हाम्रो पर्सेन्टेज डी राख्ने है, के को लागि त इन्टिजरको लागि। ल अब म के गर्छु त यहाँनिर के राख्ने भन्दाखेरि हाम्रो के छ त मोड, एमओडी मोड राखेँ है। ल अब हेरौँ के हुन्छ त। अब यहाँनिर हेर्नु त हाम्रो मोडको भ्यालु कति छ त 30 छ। भनेपछि हामीले के पनि चेन्जेस गर्छौँ गर्दैनौँ, चेन्जेस त पछि गर्छौँ, तर अहिले हाम्रो केही पनि चेन्जेस भएको छैन है। मैले के गरेँ त अब यसलाई रन र एक्जिक्युट गरेँ। हेर्नु त यहाँनिर के आइरहेको छ त हाम्रो डिस्प्लेमा, रिमाइन्डर अर मोडुलो is 30 भन्न खोजेको। अहिले हाम्रो के छ त मोडुलोलाई मात्र हामीले डिस्प्ले गऱ्यौँ, जुन भनेको केही पनि इफेक्ट भएन। अहिले हामीले के गरेको छैनौँ त केही पनि प्रोसेसिङको काम हामीले गरेको छैनौँ। ल अब हेर्दै जाऊँ, अब हाम्रो बाँकी के छ त अब यहाँनिर मोडुलस, मोडुलसले के गर्छ त रिमाइन्डर फाइन्ड आउट गर्न हामीलाई हेल्प गर्छ हो। मोड इक्वल्स टु मैले के गरेँ त मोड पर्सेन्टेज कतिले गरौँ 5ले गरौँ, 5ले 30लाई डिभाइड गर्दाखेरि कति एन्सर आउँछ जस्तो है। पखम वान नोट साइडमै राख्छु है, तिमीहरूलाई गाह्रो नहोस् के, किन गाह्रो होस् होइन, गरेपछि चाहिँ एकदम पुरै कम्फर्ट जोनमा गर्नुपर्छ क्या। ल मैले यता राखेँ है, ल आत्तिनु पर्दैन। जस्तै कति छ त मोडको भ्यालु 30 छ, 30लाई केले गरौँ त 5ले डिभाइड गरौँ, कति आउँछ 5 6 जा 30 भनेपछि कति आयो रिमाइन्डर हाम्रो 0 हो। अब हेरौँ भनेपछि मोडुलोको भ्यालु हाम्रो कति आउनु पर्ने हो 0। हेरौँ त ए मोडुलो is 0 आयो हो। अब हामीले केबाट यो चाहिँ हाम्रो नर्मल मोडुलसको अपरेसन हो है। मैले के गरेँ त्यहाँनिर अब 4 हालेँ, अब 4ले डिभाइड गऱ्यो भने कति आउँछ 30लाई, 4ले 30लाई डिभाइड गऱ्यो भने यहाँनिर 5 होइन है 4 है, 4ले 30लाई डिभाइड गरौँ, 4 7 जा 28 हो। यति त थाहा छ तपाईँलाई। अब 0बाट 8 घट्छ गर्दैन, कति आउँछ त यहाँनिर यसले यहाँ बोरो माग्छ हो, यसले के दिन्छ 1, 1 र 0 10, 10बाट 8 घट्यो भने 2 आयो है। ल अब यहाँनिर 2बाट 2 घट्यो भने यहाँनिर क्यान्सल भयो, भनेपछि रिमाइन्डर कति आउनु पर्ने हो त 2 आउनु पर्ने है हाम्रो। अब हेरौँ ए हाम्रो कति आयो त the remainder of or modulo is 2 भनेपछि हाम्रो के छ त सबै कुराहरू वा हामीले गरेको क्यालकुलेसनहरू एकदम राइट गइरहेछ। अब यहाँ तिमीहरूले सोचिरह होला क्या दाइले यहाँनिर 27 चाहिँ किन राख्नुभयो क्या। हो मैले यहाँनिर तिनवटा कुरा राखेको छ है। यो चाहिँ के हो त एक्ज्याक्ट डिभिजिबल हो भनेको यसले चाहिँ कम्प्लिटली डिभाइड जान्छ कि भन्ने खोजेको। यहाँनिर नो रिमाइन्डर के, यहाँ रिमाइन्डर आउँदैन। रिमाइन्डर आएन भनेको के हो त, ए सरी रिमाइन्डर नआउनु भनेको के हो त कम्प्लिटली डिभाइड हुनु हो क्या। यहाँनिर के आउँछ त रिमाइन्डर 0, यहाँ के आउँछ त रिमाइन्डर यसमा नि आउँछ है, ए सरी हेर्नु यहाँ पनि के आउँछ त रिमाइन्डर आउँछ, रिमाइन्डर आउँछ होइन। तर यसमा के छ त यो मल्टिपलमा पर्छ क्या। मल्टिपल भन्न खोजेको मैले भन्न खोजेको कस्तो हो भनेदेखि यता स्क्रिनतिर हेरौँ है, लेफ्ट साइडकोमा यहाँ लेखिरहेको छु त्यतातिर हेर्नु होला है। हो यसमा के छ त 4 into 1 4 into 2 भनेको 4 8 12 16 20 हुँदा 24 28 हो, यसरी गइरहेको थियो नि। यसमा के भइरहेको छ त एकैचोटिमा यहाँनिर कतिचोटि जम्पिङ भइरहेको छ, 1 2 3 4 5 6, एउटा छुट्टै छ है, के छुट्यो मैले ठ्याक्कै थाहा पाइनँ। 4 8 12 16 20 24, 1 2 3 4 5 6 7, ए होइन ठिक छ। यसमा के भइरहेछ त एकैचोटिमा पुगिरहेन क्या, भन्न खोजेको मल्टिपलचोटि के भइरहेछ त टेबलहरू अब मल्टिपल काउन्टिङ भइरहेछ मल्टिपल। तर यहाँनिर हेर्नु न 27 छ क्या हो। अब यसमा के हुन्छ मैले भन्न खोजेको 30 भयो या 27। अब यसमा के, यसमा अब 1 हुन्छ, एउटा अझ केस राखौँ है, एउटा डी पनि राखौँ थपौँ, पहिले मोडुलस बुझौँ अनि त्यसपछि मात्र मोडुलो एसाइनमेन्ट मोडुलो बुझौँला है। अब हेरौँ 27 1 जा 27, यसमा के भयो त 27 कति आयो त 3 आयो है। मैले यहाँनिर के गर्छु त मोड बाई 4 लेखेको छु सही, मोड यहाँनिर कति राखौँ त सी राखौँ है। ल सी राखेँ। अब हेरौँ त्यहाँनिर के आउँछ हाम्रो, 3 आउनु पर्ने हो। ए सरी, यहाँनिर एउटा, ल अब हेरौँ त, मोडुलो हाम्रो 3 आयो भनेपछि हामी के छौँ त, एकदम राइट छौँ। अब मैले के गरेँ त यहाँनिर जस्तै डी इक्वल्स टु मैले के डिफाइन गरेँ त, 35 गरेँ। अब सोच, अब भन कति आउँछ रिमाइन्डर। हो हाम्रो के छ त, डिभिजल, जसलाई डिभाइड गर्नुपर्ने त्यो सानो हो, तर जसले डिभाइड गरिरहेको छौँ नि त्यो के छ त, ग्रेटर छ क्या। मैले भन्न खोजेको रोक स्क्रिनमा, जस्तै 35 डिभाइड बाई 30 हो, यस्तो छ क्या। अब यसमा कतिले रिमाइन्डर आउँछ क्या भन न, यहाँनिर कतिले मल्टिप्लाई गर्छौ, 1ले गर्छौ, ए सुरुमै 35 के गर्न सकिन्न त, घटाउनै सकिन्न के, माइनस के अरे रिमाइन्डर कहिले नेगेटिभमा हेरेको छौ तिमीले? छैनौ नि। रिमाइन्डर अहिलेसम्म नेगेटिभमा हेर्ने मान्छे कोही छैन होला है, इन मेरो केस है। मैले पोजिटिभ रिमाइन्डर मात्र देखाएको छु, नेगेटिभ रिमाइन्डर मैले देखेकै छैन। कि त डेसिमलमा कन्भर्ट भएर जान्छ कि त रिमाइन्डर आउँछ है। हो भनेपछि यहाँ हेर के अब, ओहो यहाँ चाहिँ खतरा हो क्या। मैले भन्न खोजेको 35ले 30लाई डिभाइड जान्छ त जाँदैन, यहाँ 0 पोइन्ट समथिङ आउन सक्छ है। तर डिभाइड 1ले नै डिभाइड गर्नु भने के हुन्छ त, यो 30 नै रिमाइन्डर हुन्छ है। यो कुरा चाहिँ बुझाउनलाई मैले के गरेँ त, ठुलो नम्बरले डिभाइड गरेँ है। मैले यहाँनिर के गर्छु त, सीले नगरेर अब यहाँ डीले गर्छु है। भनेपछि यहाँनिर रिमाइन्डर कति आउनु पर्ने हो, 30। किनभनेदेखि 1को मल्टिपलमा नि परेको छैन। के छ त, जसलाई डिभाइड गर्नुपर्ने हो त्यो के हो त, डिभिजल भन्दा नि सानो छ है। अब म के गर्छु यहाँनिर, अब हेरौँ, हेर त के आयो त, रिमाइन्डर अफ मोडुलो is 30 भनेर आयो। भनेपछि के त हो, यो यस्तो कुराहरू चाहिँ हामीलाई चाहिँ सोधिरहेको हुनसक्छ है कहिलेकाहीँ एक्जामतिर नि। यहाँ कतिजनाले यस्तो कुराहरू थाहा हुँदैन है, म्याक्सिममलाई चाहिँ थाहा हुँदैन, धेरैलाई थाहा हुन्छ। अब पढ्नेहरूलाई त थाहा हुन्छ, त्यस्तो चाहिँ नभनौँ, सबै उस्तै हुन्छन् है, सबै राम्रै हुन्छ, नराम्रो भन्ने कोही हुँदैनन् क्या। अब कसै कसैले ध्यान दिँदैन त छुट्टै कुरो हो, तर नर्मली प्रोग्रामिङतिर सबैले मेहनत गरे हुन्छन् है, कसैले नराम्रो भन्न पाइन्न है। अब म के गर्छु त, एसाइनमेन्ट अपरेटर युज गर्छु। हुन त मैले यहाँनिर सिधै यसरी पर्सेन्टेज राख्दा नि भयो, तर तिमीहरूलाई बुझ्न गाह्रो हुनसक्छ, त्यस कारणले म के गर्छु त, सिन्ट्याक्स देखाइदिन्छु क्या। सिन्ट्याक्स त यसरी हो, तर तिमीहरूलाई के गर्नुपर्छ त, मैले ठ्याक्कै साइड बाई साइड कम्पेरिजन गरेर देखाउनु पर्छ क्या, अनि ठ्याक्कै क्लियर हुन्छ कि तिमीहरू। हेर हेर त हाम्रो के छ त, हो यही अपरेटर हो नि, ए क्यालकुलेट मोडुलस भनेर भनिरहेको छ है। ल हेरौँ, म यहाँ के गर्छु त, अब हेरौँ हाम्रो के थियो त, हो यस्तो थियो होइन, यो लेख्नु र यो लेख्नुमा केही फरक छैन है। मोडुलस पर्सेन्टेज डी। अब यसले के गरिरहेछ त, माथिको जुन काम गरिरह नि सेम छ क्या। मैले भन्न खोजेको यहाँ हेर्नु होला है, मैले यहाँनिर राखेँ नि, हेरौँ त। अब यहाँनिर हेरौँ के छ त, यो यतापट्टि हेर्नु, यो मोडुलस पनि सेम नै छ, यतापट्टिको यो डी र यो डी पनि के छ त, सेमै छ, तर फरक के छ त हेरौँ त। हो यति टर्म मात्र के भएको छ त, गायब भएको छ वा कम्प्रेस भएको छ है। भन्नु खोजेको हामीलाई यसरी लामोमा लेख्नुभन्दा हामीले के गर्न सक्छौँ त, सिधै पर्सेन्टेजलाई अगाडि राखिदिन्छौँ क्या। भन्नु खोजेको यो के हो, मोडुलो अपरेटरलाई राखिदिन्छौँ। यसले के देखाउँछ भन्दाखेरि यो मोडलाई के गर त, डीले डिभाइड गर, र जति रिमाइन्डर आउँछ नि फेरि यो मोडुलसमा गएर के गर त, स्टोर गर भनेर भन्छ। ल मैले कमेन्ट गरेँ। अब हेरौँ कति आउनुपर्छ त, हाम्रो एक्ज्याक्ट एन्सर 30 नै आउनुपर्छ। ल हेर्नु होला है, 30 आयो। हामी के गर्छौँ अब, सी राख्छौँ। सी भनेको के हो त हाम्रो 27, 27 लाई अब 30ले के अरे 30लाई 27ले डिभाइड गर्यो भने कति रिमाइन्डर आउँछ, 3 आउँछ। ल अब हामी के गर्छौँ त, चेक गर्छौँ। चेक गरौँ त, आयो रिमाइन्डर अर मोडुलो is 3 हो आयो। ल यसरी हामी के गर्छौँ त, अपरेसनहरू पर्फर्म गरेर आउँछौँ है। अब ए को राख्दा नि हुन्छ, ए राख्यो भने के आउने हो त, सिम्पली यहाँनिर हाम्रो के आउँछ त, 5ले 30लाई इजिली डिभाइड हुन्छ। त्यस कारणले के गर्न सक्छौँ त हामीले सिधै रिमाइन्डर 0 आउँछ भनेर एक्ज्याक्ट क्यालकुलेसन हामीले मुखबाटै भन्न सक्छौँ। ल यो त सानो भयो है। अब ठुलो छ भने के गर्ने? जस्तो मैले यहाँनिर के हाल्दै त यत्रो लामो नम्बर हालिदिएँ है। हुन त इन्टिजरले ल यतिसम्म चाहिँ सपोर्ट त गर्छ आरामले। मैले यहाँनिर के राखिदिएँ त अब 9 राखिदिएँ है। भन्न खोजेको 9ले डिभाइड गर्दा चाहिँ कति रिमाइन्डर आउँछ भनेर भन्नु पऱ्यो भने के गर्छौ अब भन त? अब त गाह्रो हुन्छ नि, टाइम लाग्छ नि। जस्तो मैले यहाँनिर 30,000 नराखौँ, ल एकचोटि देखाइदिउँ तिमीहरूलाई के हुन्छ, गेस गर त के हुन्छ। र एउटा कुरा याद राख्नु है, पहिले आउटपुट देखाऊँ अनि सानो एउटा चिट भन्छु है तिमीहरूलाई। मैले के गरेँ त्यसलाई आउटपुट गरेर देखाएँ है। हेरौँ त कति आयो मोडुलो, 3 आयो है। ल र मोडुलोमा एउटा एकछिन है, थोरै यहाँ भनिदिन्छु तिमीहरूलाई। जस्तै म यहाँनिर मेरो के थियो त अहिले सबैलाई मैले के गरेँ त इग्नोर गरेँ, एउटा मात्र राख्छु है म। यहाँनिर के राखेँ त त्यो भनेको बी इक्वल्स टु मैले 5 राखेँ है। र यहाँ म के गर्छु त अब बी इक्वल्स टु यहाँ 5 राख्छु हो। अब यहाँबाट चाहिँ तिमीहरूलाई थोरै सानो सानो चिटहरू, सानो सानो नलेजहरू म दिँदै जान्छु है। त्यो चाहिँ ध्यान दिएर सुन्नु होला, सुन्नु भएन भनेदेखि पछि पछि तपाईँहरूलाई गाह्रो हुन सक्ला है। ल अब यसको कति आउँछ, 5 मोडुलस 5 1 के हुन्छ त 5 1 छ 5 भनेपछि रिमाइन्डर 0 आउँछ। सरी यहाँनिर 9 लेखेको छु, यहाँनिर बी लेखौँ है। ए मोडुलो 0 आयो। अब यहाँ 6 राखेर हेर्नु त, बीको सरी यहाँनिर 6 राखेर हेर्नु है। अब के हुन्छ हेर्दै जानु। मैले 6 राखेर गरेँ, पख्नु लिस्ट बनाउँदै जाऊँ है। यहाँनिर के गरेँ त मैले बीको भ्यालु राखेँ, यहाँनिर मोडुलस राखेँ र यहाँनिर के आयो त हाम्रो रिमाइन्डर बीको भ्यालु 5 भइरहेको थियो र मोडुलसको भ्यालु नि 5 हुँदा कति आइरहेको थियो त 0 आइरहेको थियो हो। अनि हाम्रो बीको भ्यालु के गर्यौँ त हामीले 5 राखिरहेछौँ, 5 राखिरहेछौँ, 5 राखिरहेछौँ, 5 राखिरहेछौँ है। अनि हामीले मोडुलसको भ्यालु के गरिरहेछौँ त 5 गरेँ, 6 गरेँ, 7 गर्छु, 8 गर्छु, 9 गर्छु, 5 गर्छु, फेरि यहाँ 10 गर्छु, यसरी बढाउँदै जान्छु है। हेरौँ के इफेक्ट आउने रहेछ। यहाँ मैले बी मोडको भ्यालु कति राखेँ त 6 राखेँ है। अब हेर्दै जाऊँ कति आइरहेछ त रिमाइन्डर हाम्रो 1 आइरहेछ है, 1 आयो हो। सरी यो हाम्रो 1 हो है। अब म के गर्छु त यहाँनिर फेरि मोडको भ्यालु 7 राखेर हेर्छु, अब कति आउँछ। अब हेर्दै जाऊँ है, गेस गर्दै जाऊँ, हेर्नु होला है। यहाँनिर चाहिँ एउटा सानो ट्रिक जस्तै छ क्या, त्यो चाहिँ थाहा पाउनै पर्छ क्या हामीले। म के गर्छु त्यहाँनिर 8 गर्छु। हुन त तपाईँलाई थाहा भइसक्यो होला यहाँनिर 3 नै आउँछ भनेर, किनभनेदेखि 5 1 जा 5, 5 अनि 8बाट 5 घट्यो भने 3 हाम्रो के हुन्छ त रिमाइन्डर आउँछ। ल सिमिलरली यहाँनिर के आयो त 3 भयो, 9मा के हुन्छ 4 आउँछ। ल हेर्दा म पहिले लेखिदिएँ किनभनेदेखि मलाई त ट्रिक थाहा छ। अब हेर्दै जाऊँ, यहाँ चाहिँ सानो कुरो चाहिँ मलाई थप्न मन लाग्छ क्या। अब के हुन्छ त यहाँनिर म 10 राख्छु, कति आउँछ 5 2 जा 10 भनेपछि डाइरेक्ट डिभाइड भयो, मोडुलस 0 आउँछ है। हेर्नु मोडुलो कति आयो हाम्रो 0 आइरहेछ है। यति कुरा चाहिँ नबिर्सौँ। ल हो यहाँ कति आयो 0 आयो। ल अब हामीले कति राख्यौँ त 10 राखेछौँ होइन। दोहोऱ्याएर चेक गरिदिउँ कि चेकै गरिदिउँ फेरि। ल के भयो त हाम्रो मोडुलो 0 आयो है। हो के आयो त फेरि 0 आयो। यहाँनिर हेर है 0 1 2 3 4 र फेरि 0 आइरहेछ। अब यहाँ हामी के गरौँ त 5 राखौँ, यहाँ 11 राखौँ, यहाँ के गरौँ त अब चेक गरौँ है रिमाइन्डर कति आउँछ हाम्रो। अब पख है, यहाँ मैले के गरेँ त 11 राखेँ है। ल ए कति आयो त 1 आयो, हेर न हो 1 आयो। म के गर्छु 5 यो 12 राख्छु। अब हेरौँ कति आउँछ यसको भ्यालु, 12 राखेँ है, चेक गरिहालौँ त। ल हाम्रो कति आयो त the modulo is 2 आयो है हाम्रो। हो अब फेरि 13 राख्यो भने कति आउँछ त 3 नै आउँछ है। ल अब यहाँ हेरौँ त, यो हेर्दाखेरि हामीलाई के थाहा पाइरहेछौँ यहाँ हेरौँ। जस्तै मैले अब अर्कै कलर युज गरेँ, ग्रिन कलरको, थोरै अलि मोटै पारौँ। हेर त हाम्रो यो 0 1 2 3 4 भइरहेछ, फेरि 0 1 2 3 हुँदै गइरहेछ। 14 गऱ्यो भने कति आउँछ? 5 2 जा 10, 4 रिमाइन्डर। फेरि 15मा के हुन्छ? 5 3 जा 15, फेरि 0 हुन्छ। भनेपछि हेर त यो के भइरहेछ, यो रिपिटेसन भइरहेको हेर न, 0 1 2 3 4 हुन्छ, यहाँ 14 राख्यो भने के हुन्छ? 4 आउँछ। 15 राख्यो भने यहाँ फेरि 0 हुन्छ। हेर त यहाँ के भइरहेछ त? रिपिट भइरहेछ वा एउटै भ्यालुहरू रिमाइन्डर के भइरहेछ त? लुप भइरहेछ के भन्न खोजेको, रिपिटेसन भइरहेछ। हेर न यहाँनिर 0 1 2 3 4 गयो र 4 न 5 नपुग्दै के भइरहेछ त? 0 भइरहेछ हो। हेरौँ त 1 2 3 4 फेरि 0। भनेपछि मोडुलसमा आउने भ्यालुहरूमा हामीले के अब थाहा पाउन सक्छौँ त? जस्तै यहाँनिर 5 छ नि, हामीले 5ले डिभाइड गरिराख्दा के भइरहेछ त? यहाँ हेरौँ, जस्तै हामीले 5लाई डिभाइड गर्दाखेरि के आइरहेछ त? रिमाइन्डर 0 1 2 3 4 हो। भनेपछि जुन चिजले हामीले डिभाइड गर्छौँ नि रिमाइन्डर के आउँछ त? त्योभन्दा कम आउँछ भन्न खोजेको। यो 4 के हो त? 5 भन्दा लेस हो। 5 आउन पाइरहेछ त? छैन नि। 5 आउँदाखेरि के भइरहेछ त? 0 भइदिरहेछ र फेरि सुरुदेखि यही भ्यालु रिपिट भएको भइछ। यति कुरा चाहिँ के याद राख्नु भन्दाखेरि हामीले जुन नम्बरले डिभाइड गर्छौँ जुन नम्बरले मोडुलो फाइन्ड गर्छौँ नि त्योभन्दा चाहिँ सानो हुन्छ है भन्नु खोजेको। मैले यहाँनिर मोडुलस बी इक्वल्स टु 5 छ नि हो, भनेपछि जुन हाम्रो रिमाइन्डर आउँछ नि त्यो 5 भन्दा कम हुन्छ है। त्यो कुरो चाहिँ थाहा पाउनुपर्छ हो। यति कुरा चाहिँ थाहा पायो भनेदेखि मोडुलोको हाम्रो के भयो त आजको लेसन सक्यो। यहाँ मैले तिमीहरूको भ्यालु चाहिँ यसरी रिपिट भइरहेको हुन्छ भन्न खोजेको, 0 1 2 3 4 फेरि 0 1 2 3 4 0 1 2 3 4, यहाँ 5 भएर हो। यहाँनिर 6 भए के हुन्थ्यो त? 0 1 2 3 4 5 0 1 2 3 4 5, के अरे यसको ठाउँमा 4 भए भए 0 1 2 3 0 1 2 3 0 1 2 3 यसरी रिमाइन्डर आउँदै जान्थ्यो है। यति कुरा चाहिँ याद राख्नु होला। यति भन्दै आजको लेसन म समाप्त गर्छु। नेक्स्ट लेसन हाम्रो के छ थोरै म देखाइदिन्छु है। ल, हाम्रो कन्डिसनल अपरेटर तपाईँहरूले नचाहिन सक्छ, यदि तपाईँहरूले सिक्न मन लाग्छ भनेदेखि तल कमेन्ट गर्दा हुन्छ है मलाई। ल, हामी स्पेसल अपरेटरको बारेमा भोलि पढ्नेछौँ है, भोलि पढ्नेछौँ। साइज अफ र एम्पर्सेन्ट मात्र पढ्छौँ है। यो स्टारको लागि म छुट्टै टपिक बनाउँछु। यो हाम्रो पोइन्टर हो, यो धेरै पछि पढ्नुपर्छ है। हाम्रो बेस बनिसकेपछि मात्र पोइन्टर बुझ्न सक्छौँ। र सबसे गाह्रो टपिक भनेको नि हाम्रो के हो त? पोइन्टर हो। एसाइनमेन्ट हाम्रो सकिसकेको छ, हाम्रो बिटवाइज पनि अहिले त काम लाग्दैन। र लजिकल चाहिँ म के गर्छु त, if else पढाउने बेला चाहिँ राम्ररी बुझाउँछु है। अहिले बुझायो भने तपाईँहरूलाई गाह्रो हुनसक्छ है। ल, अब म चाहिँ तपाईँहरूसँग सबैसँग के गरेँ त बिदा माग्छु। राम्ररी बस्नु होला र मन परेमा च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला है। यति भन्दै म सबैसँग कम्प्लिटली बिदा मागेँ है, आजको लागि मात्र, भोलिको लागि होइन है।